ल साथीहरू, अब म यहाँबाट अगाडितिर जाँदैछु है। अगाडितिर के कस्तो छ है, म तपाईँहरूलाई देखाउने छु भिडियो मार्फत होइन। के रहेछ साथीहरू यस्तो यो कर्न क्यासकेड अरे भनेको चाहिँ के हो होइन। पुरै यहाँनिर चाहिँ फेरि ठ्याक्कै बाटैमा राखिदिएको रहेछ क्या यो। सुरुमै आउने साथ देखिँदो रहेछ क्या यो चाहिँ ठ्याक्कै। अनि म पनि हेर्दै गएँ क्या एक चरण चाहिँ। ल साथीहरू, अब यहाँबाट म फेरि भित्र जान्छु ल, अनि म भित्रतिरको पनि तपाईँहरूलाई देखाउँछु। ल साथीहरू, भूमिगत ट्रेन चाहिँ एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ। हामी चाहिँ ठ्याक्कै अर्को स्टेसनमा आइसकेको छौँ है। दुई स्टेसन वर वर आइसक्यौँ भूमिगत ट्रेनको पनि। यहाँनिर चाहिँ अब निस्किने चढ्ने मान्छेहरू चाहिँ खासै छैन रहेछ यस यो स्टेसनमा चाहिँ।
Untuk keselamatan anda, sila gunakan pemegang pada setiap masa. For your safety, kindly grab the handhold at all times.
ल यहाँबाट अब चाहिँ फेरि अगाडि लाग्यो हाम्रो ट्रेन चाहिँ साथीहरू। स्पिडमा छ है ट्रेन चाहिँ अहिले। फेरि हामी चाहिँ अर्को ट्रेन स्टेसन आइपुगिसकेको छौँ। अनि यहाँनिर पनि अब मान्छे कोही चाहिँ यसरी झर्दैछ होइन, एक भाइ चाहिँ निस्केर गइसकेको छ यहाँ ट्रेन स्टेसनबाट। चढ्ने मान्छे चाहिँ खासै चढेको छैन यस स्टेसनमा पनि। कोही चाहिँ सुती गइरहेको छ, एकजना चाहिँ सुतेर पुरै यात्रा गरिरहेको छ है।
Sila beri tempat duduk anda kepada wanita mengandung, warga emas dan orang kelainan upaya. Terima kasih. Please offer your seat to pregnant women, senior citizens. Stesen berikutnya, KLCC. Next station, KLCC.
ल गाइजहरू, अबको यो आउने स्टेसन भनेको चाहिँ KLCC हो।
Sila gunakan pemegang
अनि KLCC मा चाहिँ म निस्किनेवाला छु है।
For your safety, kindly grab the handhold at all times.
ल फाइनली अब यो स्टेसनमा चाहिँ म निस्किन्छु है साथीहरू। ल गाइजहरू, यहाँनिर चाहिँ निस्किने मान्छे यति धेरै देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ भिड छ। ल यो ठ्याक्कै म यहाँनिर केएलसिसीको ट्रेन स्टेसनमा आइपुगेको छु। अनि यहाँ अगाडि जानु पर्यो। ल यो ट्रेन चाहिँ अब अर्कोतिर जाँदैछ भने यहाँनिर त अर्को साइडको मान्छेहरू पनि छ क्या ट्रेनको प्रतीक्षामा होइन। ल फाइनली यो ट्रेन चाहिँ हामी चढेर आएको ट्रेन चाहिँ यहाँबाट अर्कोतिर लागिसक्यो भने म चाहिँ यहाँबाट अब बाहिर निस्किनुको लागि यताबाट आएको छु साथीहरू। यहाँनिर चाहिँ अर्कोतिर जानुको लागि। ल अब यहाँबाट चाहिँ म बाहिर निस्किँदैछु है। सबैजना यहाँनिर कोही चाहिँ ट्रेन चढ्नको लागि झर्दैछ मुनि, अनि यता पनि यो ट्रेन चढ्नको लागि बसिरहेको छ मान्छेहरू। ल अहिले चाहिँ म ठ्याक्कै केएलसिसीको ट्रेन स्टेसनमा आइसकेको छु है साथीहरू। अनि यहाँबाट चाहिँ एकपल्ट भित्र गएर यता वासरुमतिर जाँदैछु। ल गाइजहरू, अब म चाहिँ यहाँबाट वासरुम गएर बाहिर निस्किसकेको छु। अब यहाँबाट चाहिँ म बाहिरतिर निस्किनु पर्ने हुन्छ, त्यसको लागि जाँदैछु यहाँबाट है। ल अब यहाँबाट चाहिँ म बाहिर निस्किनु पर्ने हुन्छ। ल फाइनली म चाहिँ अब यहाँबाट भरे चढ्ने बेलामा मात्र फेरि चढ्ने बेला चाहिँ म यहीँ आउनुपर्ने हुन्छ क्या, यहीँबाट चढ्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ ठ्याक्कै म निस्किँदैछु बाहिरतिर। अनि म बाहिरतिर गएर बाहिरतिर जाँदैछु है साथीहरू। यहाँबाट चाहिँ मान्छेहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है, धेरै नै आउँदैछ। यो सबैजना मान्छेहरू यो ट्रेन चढ्नुकै लागि आएको है यो चाहिँ। ल यहाँनिर चाहिँ सबैजना कोही बाहिरतिर निस्किँदैछ भने कोही चाहिँ ट्रेन चढ्नुको लागि भित्रतिर इन्टर गर्दैछ होइन। ल अब यहाँबाट ल साथीहरू, अब म यहाँबाट अगाडितिर जाँदैछु है। अगाडितिरको के कस्तो छ है म तपाईँहरूलाई देखाउने छु भिडियो मार्फतै होइन। के रहेछ साथीहरू यस्तो यो कर्न क्यास्केड अरे भनेको चाहिँ के हो होइन। पुरै यहाँनिर चाहिँ फेरि ठ्याक्कै बाटैमा राखिदिएको रहेछ क्या यो। सुरुमा आउने साथ देखिँदो रहेछ क्या यो चाहिँ ठ्याक्कै। अनि म पनि हेर्दै गएको क्या एक चरण चाहिँ। ल साथीहरू, अब यहाँबाट म फेरि भित्र जान्छु ल, अनि म भित्रतिरको पनि तपाईँहरूलाई देखाउँछु। ल है साथीहरू, म यहाँबाट अगाडि जाँदैछु होइन। अहिले म जुन हिँडिरहेको छ यो हिँडेको चाहिँ ठुलो मल हो कि। अनि यतातिर चाहिँ अफ्रिकन टोलीहरू रहेछ क्या साथीहरू। अनि यो चाहिँ मलमा काम गर्ने सेक्रेटरीहरू भयो। यता चाहिँ अति बिजी रहेछ है साथीहरू यता होटल चाहिँ। ल यता चाहिँ आइसक्रिमको यो सप भयो होइन। यता चाहिँ आइसक्रिम खाने मान्छेको लाइन छ। अनि यतातिर चाहिँ कफी सप रहेछ साथीहरू। यो तल्लो साइडमा चाहिँ ठ्याक्कै यो माथिल्लो साइडमा चाहिँ आइसक्रिम खाने टोली छ। अनि यो तल्लो साइडमा चाहिँ कफी खाने टोलीहरू भयो होइन। यहाँबाट ठ्याक्कै अगाडितिर जान्छु है, अगाडितिर पनि म देखाउँछु ल तपाईँहरूलाई। टक्कै यहाँनिर सानो सानो स्टलहरू बनाएर राखेको हुन्छ नि त। अनि सानो सानो स्टलमा होइन धेरैवटा सपहरू हुन्छ क्या। अनि यहाँनिर होटलको यो डेकोरेसनहरू चाहिँ यस्तो बवाल बवाल गरेर बनाएको हुँदो छ कि यहाँभित्र गाइजहरू है। अब यो भिडियो खिच्दै भित्र पस्नु नमिल्ने होइन गाइजहरू, नत्र डेकोरेसनहरू चाहिँ यस्तो बवाल बवाल छ है। पुरै म्युजिकहरू पनि बजिराखेको हुन्छ नि त। तर यतातिर प्रायः एउटा मलमा चाहिँ प्रायः एउटै म्युजिक हुन्छ के। शिर जति यो मल जति ठुलो छ त्यति नै के, त्यति नै सबै ठाउँतिरै के एउटै नै म्युजिक हुन्छ के। ल मान्छेहरू चाहिँ मल ठुलो भएकोले गर्दाखेरि धेरै नै छ क्या मान्छेहरू चाहिँ यहाँनिर मलमा घुम्ने मान्छेहरू चाहिँ। ल यहाँनिर चाहिँ त्यो सप देख्न सक्नुहुन्छ। सपमा यति धेरै छ क्या मान्छेहरू चाहिँ लाइनमा यसरी बसिरहेको छ सबैजना। सामान चाहिँ किन्नुको लागि चाहिँ यति धेरै मान्छेहरू छ लाइनमा छ क्या सबजना यसरी। ल गाइजहरू मान्छे चाहिँ अति नै छ है, अति नै छ है। ल यो पल्लो साइडतिरबाट पसेर यहाँबाट चाहिँ यो निस्किने ठाउँ रहेछ। यो चाहिँ सपिङ गरेर टक्क यहाँबाट चाहिँ निस्किनु मिल्दो रहेछ होइन। मान्छेहरूलाई कति हो कति गाइजहरू। यो मलमा चाहिँ मान्छेहरू चाहिँ यति नै छ है साथीहरू। मान्छेको भिड भनेको चाहिँ अति नै हाई देखेँ है साथीहरू आज चाहिँ यो मलमा चाहिँ। अनि म चाहिँ यसरी एक्लै नै हिँडिरहेको छु होइन।
ल म यहाँबाट पनि अगाडितिर जाँदैछु। ल म यहाँबाट अगाडितिर जान्छु साथीहरू, अनि अगाडितिर गएर म तपाईँहरूलाई दृश्यहरू चाहिँ देखाउने सक्दो प्रयास गर्नेछु है। यता चाहिँ हाम्रो नेपाली सेक्युरिटी नै हुनुहुन्छ। ल एकजना यता नि हाम्रो कफी सपमा काम गर्ने नानी चाहिँ पुरै सेन्टी पारामा छ। यस्तो चाहिँ साथीहरू ठ्याक्कै अहिलेको समयमा यतातिरको चहलपहलहरू भनेको। यता ठ्याक्कै तल्लो साइडमा चाहिँ म्याकडोनल्ड छ। म्याकडोनल्डमा कति धेरै छ हौ कस्टमर, बहुत बिजी छ म्याकडोनल्ड त। ल अनि यतातिर चाहिँ ब्रेडको पसल रहेको रहेछ साथीहरू। अनि यहाँनिर पनि मान्छेहरू यहाँनिर लाइनमा बसिरहेको छ कि यहाँनिर किन्नुको लागि। ल यसरी फुल बोकेर हातमा हिँडिरहेको छ होइन, चट्ट लाएर अब कसलाई दिनुलाई हो होइन। कुनै कुनै पसलमा चाहिँ मान्छेहरू अब कस्टमरहरू हुँदैन, अनि त्यहाँनिर चाहिँ मान्छेहरू एकदमै पुरै सुतिजानु लागेको जसरी बसिरहेको हुन्छ कि। अनि यतातिर चाहिँ यसरी यो ज्वेलर्सहरू छ, अनि ज्वेलर्समा चाहिँ पुरै गन पुरै बोकेर बसिरहेको हुन्छ क्या मान्छेहरू, सेक्युरिटीहरू चाहिँ पुरै गन नै लिएर बसिरहेको हुन्छ। अब यस्तोमा बस्नु मिल्दैन नि त यहाँनिर यसरी यस्तोतिर। अनि यहाँनिर चाहिँ दोस्तहरू चाहिँ बस्यो, अनि त्यहाँनिर सेक्युरिटीले चाहिँ उठाएको क्या यहाँनिर बस्नु मिल्दैन भनेर। ठाउँ ठाउँमा त हिँड्नुलाई पनि पुरै प्याक हुन्छ क्या, हिँड्नुको लागि पनि नमिल्ने तरिकाले क्या पुरै मान्छेहरू बढी भएकोले गर्दाखेरि।
कस्तो खतरा गरेर यहाँनिर सब सामानहरू राखेको के बेच्नुको लागि। सामानहरू चाहिँ अति बवाल गवाल गरेर राखेको रहेछ क्या यहाँनिर चाहिँ। यतातिर चाहिँ मान्छेहरू चाहिँ खासै यो बिचको लाइनमा चाहिँ त्यति धेरै मान्छेहरू रहेनछ कि, अनि मान्छेहरू धेरै नभएको ठाउँमा चाहिँ अनि पसलमा काम गर्नेहरू पनि पुरै कस्टमर नआएकोले गर्दाखेरि एकदमै अल्छी पाराले बसिरहेको हुन्छ के। यहाँबाट अगाडि बढ्दैछु है साथीहरू, अगाडि बढ्नै पर्ने हुन्छ म। अनि माथिल्लो साइडमा यहाँ रोटी पसलहरू छ, यहाँ ब्रेड पसलहरू भयो। यता चाहिँ केक पसल हो साथीहरू। केक पसलमा चाहिँ एकदम खतरा मिठो मिठो यहाँनिर केकहरू पनि थियो होइन साथीहरू। अब चाहिँ म यहाँबाट पुरै पार निस्किनु पर्ने हुन्छ। यहाँनिर मान्छेहरू यता र उता गर्ने मान्छेहरू अति छ है साथीहरू यहाँनिर।